ओम श्री गणेशाय नमः। श्रीरामचरित्र मानसको बाँकी अंश वाचन गर्न लाग्दैछु। कृपया श्रीराम कथा ध्यानपूर्वक पुरा सुनिदिनुहोला। यो जीवन उपयोगी कथा छ। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। जहाँ कौशल्यारूपी पूर्व दिशाबाट विश्वलाई सुख दिने र दुष्टरूपी कमलहरूका लागि तुषारो जस्तो श्रीरामचन्द्र रूपी सुन्दर चन्द्रमा प्रकट हुनुभयो। सबै रानीहरूसहित राजा दशरथजीलाई पुण्य र सुन्दर कल्याणका मूर्ति मानेर मैले मन वचन र कर्मले प्रणाम गर्दछु। आफ्ना छोराको सेवक जानेर हजुरहरूले मलाई कृपा गर्नुहोस्, जसलाई रचेर ब्रह्माजीले पनि धेरै प्रशंसा पाउनुभयो तथा श्रीरामचन्द्रजीका आमा र बुबा हुनाले कारणले हामी महिमाको सीमा हुनुभएको छैन। आमा र बुबा हुनाको कारणले महिमाको सीमा हुनुभएको छ। मैले अयोध्याका राजा दशरथजीको वन्दना गर्दछु, जसको श्रीरामका चरणहरूमा सच्चा प्रेम थियो, जसले दीनदयालु प्रभुसँग बिछोड हुँदा नै आफ्नो माया आफ्नो प्यारो शरीरलाई सामान्य तृण त्यान्द्रोको झैँ त्याग गर्नुभयो। म परिवारसहित राजा जनकजीलाई प्रणाम गर्दछु, जसको श्रीरामजीको चरणहरूमा गुण प्रेम थियो, जसलाई उहाँले योग र भोगमा लुकाएर राख्नुभएको थियो, परन्तु श्रीरामचन्द्रजीलाई देख्ने बित्तिकै त्यो प्रकट भयो। भाइहरूमा सबैभन्दा पहिला मैले श्री भरतजीका चरणहरूमा प्रणाम गर्दछु, जसको नियम र व्रत वर्णन गर्न नै सकिँदैन तथा जसको मन श्रीरामजीका चरण कमलहरूमा भँवरोका समान लोभिरहन्छन्, कहिल्यै उनको साथ छोड्दैनन्। म श्री लक्ष्मणका चरण कमलमा प्रणाम गर्दछु, जो शीतल सुन्दर र भक्तहरूलाई सुख दिनेवाला हुनुहुन्छ। श्री रघुनाथको कृति रूपी विमल पताकामा निर्मल झण्डा जसको लक्ष्मणजीको यस झण्डालाई अग्लो बनाएर फरहराउने लौरो झैँ भयो, जो हजार शिर भएका जगतका कारण हजार शिरहरूमा जगतलाई धारण गर्ने शेषनागजी हुनुहुन्छ, जसले पृथ्वीको भयलाई हटाउनका लागि अवतार लिनुभयो। उनै गुणहरूका खानी कृपा सिन्धु सुमित्रानन्दन श्री लक्ष्मण मसँग सधैँ प्रसन्न हुनुहोस्। म श्री शत्रुघ्नजीका चरण कमलहरूमा प्रणाम गर्दछु, जो ठुला वीर सुशील र श्री भरतका पछाडि हिँड्ने सेवक हुनुहुन्छ। मैले महावीर श्री हनुमानजीलाई बिन्ती गर्दछु, जसको यसलाई श्री रामचन्द्रजीले स्वयं आफ्नो श्रीमुखबाट वर्णन गर्नुभएको छ। म पवन कुमार श्री हनुमानजीलाई प्रणाम गर्दछु, जो दुष्टरूपी वनलाई भस्म गर्नका लागि अग्निरूप हुनुहुन्छ, जो ज्ञानका घनमूर्ति हुनुहुन्छ र जसको हृदयरूपी भवनमा धनुष बाण धारण गरेर श्रीरामजीका निवास गर्नुहुन्छ। बाँदरहरूका राजा सुग्रीवजी, भालुहरूका राजा जम्बवानजी, राक्षसहरूका राजा विभीषणजी र अङ्गदजी आदि जति बाँदरहरूका समाज छन्, सबैका सुन्दर चरणहरूको म वन्दना गर्दछु, जसले अधम पशु र राक्षस आदि शरीरमा पनि श्रीरामचन्द्रलाई प्राप्त गरे। पशु पन्छी देवता मनुष्य असुर समेत जति श्रीरामजीका चरणका उपासक छन्, म उनीहरू सबैका चरण कमलहरूको वन्दना गर्दछु, जो श्रीरामजीका निष्काम सेवक छन्। सुखदेव, सनकादि नारद मुनि आदि जति भक्त र परम ज्ञानी श्रेष्ठ मुनि छन्, म पृथ्वीमा शिरले टेकेर उनी सबैलाई प्रणाम गर्दछु। हे मुनीश्वर, हजुरहरू सबैले मलाई आफ्नो दास जानेर कृपा गर्नुहोस्। राजा जनकजी छोरी जगतकी आमा र करुणा निधान श्री रामचन्द्रजीको प्रियतमा श्री राम जानकीजीका दुवै चरण कमलहरूलाई मैले प्रणाम गर्दछु, जसको कृपाद्वारा निर्मल बुद्धि पाउन सकूँ। फेरि मैले कमलनयन धनुष बाणधरी भक्तहरूका विपत्तिलाई नाश गर्ने र उनीहरूलाई सुख दिने भगवान श्री रघुनाथजीका सर्वसमर्थ चरण कमलहरूको मन, वचन र कर्मबाट वन्दना गर्दछु, जो वाणी र त्यसको अर्थ तथा जल र जलका लहरका समान भन्दाखेरि अलग अलग छन्, परन्तु वास्तवमा अभिन्न एक हुन्। उनी श्री सीतारामजीका चरणहरूमा मैले वन्दना गर्दछु, जसलाई दीन दुखी धेरै नै प्रिय हुन्छन्। मैले श्री रघुनाथजीको नाम रामको प्रार्थना गर्दछु, जो कृशानु अग्नि, भानु, सूर्य र हिमकार चन्द्रमाको कारण अर्थात् र आ र म रूपद्वारा बीज छन्। ती राम नाम ब्रह्मा, विष्णु र शिव हुन्। तिनी वेदका प्राण हुन्, निर्गुण उप महारहित र गुणका भण्डार पनि हुन्। जो महामन्त्र छ जसलाई महेश्वर शिवजीले जप्नुहुन्छ र उहाँद्वारा उसको जसको उपदेश काशीमा मुक्तिको कारण भएको छ तथा जसको महिमालाई श्री गणेशजीले जान्नुहुन्छ, जो यस राम नामको प्रभावबाट नै सबैभन्दा पहिला पूजित हुनुहुन्छ। आदिकवि वाल्मीकिजीले राम नामको प्रतापलाई जान्नुहुन्छ, जो उल्टो नाम मरा मरा जपेर नै पवित्र हुनुभयो। शिवजीको यस वचनलाई सुनेर कि एक राम नाम सहस्र नाम समान हुन्छ, पार्वतीजीले सधैँ आफ्ना पति शिवजीका साथ राम नामको जप गरिरहनुहुन्छ। राम नामप्रति राम पार्वतीजीको हृदयको यस्तो प्रीति देखेर शिवजी हर्षित हुनुभयो र उहाँले स्त्रीहरूमा भूषण रूप पतिव्रता रूपमा शिरोमणि पार्वतीजीलाई आफ्नो भूषण बनाउनुभयो, अर्थात् उहाँलाई आफ्नो अङ्गमा धारण गरेर अर्धाङ्गिनी बनाउनुभयो। नामको प्रभावलाई शिवजीले राम्रो किसिमबाट जान्नुहुन्छ, जुन कारणले कालकूट जहरले उहाँलाई अमृतको फल दियो। श्री रघुनाथजीको भक्ति वर्षा ऋतु हो। तुलसीदासजी भन्नुहुन्छ कि उत्तम सेवक गण धानको खेती हुन् र राम नामका दुई सुन्दर अक्षर श्रावण भाद्रका महिना हुन्। दुवै अक्षर मधुर र मनोहर छन्, जो वर्णमाला रूपी शरीरका आँखा हुन्, भक्तहरूका जीवन हुन् तथा स्मरण गर्न सबैका लागि सुलभ र सुख दिनेवाला छन् र जुन यस लोकमा लाभ र परलोकमा निर्वाह गर्दछन्, अर्थात् भगवानको दिव्यधाममा दिव्य शरीरबाट सधैँ भगवत सेवामा नियुक्त गर्दछन्। यी भन्दा सुन्दर र स्मरण गर्दा धेरै नै राम्रा, सुन्दर र मधुर छन्। तुलसीदासजीका लागि त श्री राम लक्ष्मण समान प्यारा छन् र यिनलाई र र म लाई अलग गरेर वर्णन गर्दा दुवै वर्णहरूको प्रीतिमा पृथकता जानिन्छ, अर्थात् बीज मन्त्रको दृष्टिबाट यिनीहरूको उच्चारण, अर्थ र फलमा भिन्नता देखिन्छ। परन्तु यी वर्ण हुन् जीव र ब्रह्माको समान स्वभावबाटै साथमा नै रहनेवाला सधैँ एक रूप र एक रस छन्। यी दुवै अक्षर नर नारायणका समान सुन्दर भाइ हुन्। यी जगतलाई पालन र विशेष रूपमा भक्तहरूको रक्षा गर्नेवाला छन्।
यी भक्ति रूपिणी सुन्दर स्त्रीका कानहरूका सुन्दर आभूषण हुन् र जगतको हितका लागि त निर्मल चन्द्रमा र सूर्य हुन्। यी सुन्दर गति मोक्ष रूपी अमृतको स्वाद र तृप्ति जस्ता छन्। कछुवा र शेषजीका समान पृथ्वीलाई धारण गर्नेवाला हुन्। भक्तहरूका मनरूपी सुन्दर कमलमा भ्रमण गर्ने भमराका समान छन् र जिब्रो रूपी यशोदाजीका लागि श्री कृष्ण र बलरामजी समान आनन्द दिनेवाला छन्। तुलसीदासजी भन्नुहुन्छ, श्री रघुनाथजीका नाम दुई अक्षरले धेरै ठुलो शोभा दिन्छन्, जसमध्ये एक रकार छत्ररूप रेफ छत्ररूप र अर्को मकार मुकुट रूप र अनुसार अनुस्वर रूपमा सबै अक्षरभन्दा माथि छन्। सम्झँदा नाम र नामी दुवै एकै जस्ता छन्, किन्तु दुवैमा परस्पर स्वामी र सेवकको जस्तो प्रीति छ। अर्थात् नाम र नामीमा पूर्ण एकता हुँदाहुँदै पनि जस्तै स्वामीको पछाडि सेवक हिँड्दछन्, उस्तै प्रकार नामको पछाडि नामी हिँड्दछन्। प्रभु श्रीरामजीले आफ्नो राम नामको नै अनुगमन गर्नुहुन्छ। नाम लिँदा नै उहाँ आइहाल्नुहुन्छ। नाम र रूप दुवै ईश्वरका उपाधि हुन्। यी भगवानको नाम र रूप दुवै अनिर्वचनीय छन्, अनादि छन् र सुन्दर शुद्ध अभियुक्त बुद्धिबाट नै यिनको दिव्य अविनाशी रूप स्वरूपलाई जान्न सकिन्छ। यिनै नाम र रूपमा कुन ठुलो छ कुन सानो छ यसो भन्दा अपराध हुन्छ। यिनै गुणहरूको तारतम्य सुनेर साधु पुरुषले स्वयं नै सम्झिनेछन्। रूप नामको अधीनमा देखिन आउँछ, नाम बिना रूपको ज्ञान हुन सक्दैन। कुनै यस्तो विशेष रूप बिना उसको नाम जान्न हत्केलामा राखिएको भए पनि पहिचान गर्न मुस्किल पर्दछ र रूपलाई नदेखिकन पनि नामलाई स्मरण गरियो भने त विशेष प्रेमका साथ त्यो रूप हृदयमा आउँदछ। नाम र रूपको गतिको कहानी विशेषताको कथा अकथनीय छ। त्यो सम्झँदा सुखदायक छ, परन्तु उसको वर्णन गर्न सकिँदैन। निर्गुण र सगुणको बीचमा नाम सुन्दर साक्षी हुन्। दुवैको यथार्थ ज्ञान गराउने चतुर दोभाषी हुन्। तुलसीदासजी भन्नुहुन्छ, यदि तैँले भित्र र बाहिर दुवैतिर उज्यालो खोज्छस् भने मुखरूपी द्वारको जिब्रो रूपी दैलोमा राम नाम रूपी मणि दीपकलाई राख। ब्रह्माजीले बनाएको यस प्रपञ्च दृश्य जगतबाट भलीभाँति छुटेका वैराग्यवान मुक्त योगी पुरुष यस नामलाई नै जिब्रोद्वारा जप्दा जप्दै तत्त्वज्ञान रूपी दिनमा जाग्दछ र नाम तथा रूपबाट रहित अनुपम अनिवर्चनीय अनामय ब्रह्मसुखलाई अनुभव गर्दछन्। जसले परमात्माको गुण रहस्यलाई जान्न चाहन्छन् ती व्यक्तिले पनि नामलाई जिब्रोले जपेर उसलाई जान्दछन्। लौकिक र सिद्धिहरूलाई खोज्ने साधकले ध्यान लगाएर नामको जप गर्दछन् र अणिमादि सिद्धिहरूलाई पनि सिद्ध हुन्छन्। सङ्कटमा डराएको समयमा आर्त भक्तले नाम जप गर्दछन् र उनीहरूका धेरै ठुला खराबभन्दा खराब सङ्कट मेटिन्छन् र सुखी हुन्छन्। जगतमा चार प्रकारका धनार्थी इच्छाबाट भजन गर्ने, आर्त सङ्कटबाट निवृत्त हुनका लागि भजन गर्ने, जिज्ञासु भगवानलाई जान्ने इच्छाबाट भजन गर्ने, ज्ञानी भगवानको तत्त्वलाई जानेर स्वाभाविक रूपबाट नै भजन गर्ने राम भक्त छन् र चारै नै पुण्यात्मा पाप रहित र उद्धार पनि छन्। चारवटै चतुर भक्तहरूलाई नाम नै आधार हो।
यिनीहरूमध्ये ज्ञानी भक्त प्रभुलाई विशेष रूपमा प्रिय छ। हुन त चारै युगमा र चारै वेदमा नामको नै प्रभाव छ, परन्तु कलियुगमा विशेष रूपमा छ। यस युगमा त नामलाई छोडेर अर्को कुनै उपाय नै छैन। जो सबै प्रकारका भोग र मोक्षको लागि कामनाबाट रहित र श्रीराम भक्तिको रसमा तल्लीन छन्, उनीहरूले पनि नामका सुन्दर प्रेम रूपी अमृतको सरोवरमा आफ्नो मनलाई माछा बनाइरहेका छन्। उनीहरूले नामरूपी सुधालाई निरन्तर आस्वाद गरिरहेका छन्। क्षणभर पनि उसबाट अलग हुन खोज्दैनन्। निर्गुण र सगुण ब्रह्माका दुई स्वरूप हुन्। यी दुवै अकथनीय, अथाह, अनादि र अनुपम छन्। मेरा सम्मतिमा यी दुई मध्ये नाम ठूलो महत्त्वपूर्ण छ, जसले आफ्नो बलले दुवैलाई आफ्नो वशमा राखेको छ। सज्जनगणले यस कुरामा म दासको मूर्खता या केवल काव्योक्ति बढाएर भनेको नसम्झनु। मैले आफ्नो मनको विश्वास, प्रेम र रुचिको कुरा भन्दछु। दुवै प्रकारका ब्रह्माको ज्ञान अग्नि जस्तो छ। निर्गुण त्यो अप्रकट अग्नि जस्तो हो जो काठभित्र छ परन्तु देखिँदैन। सगुण त्यस्तो प्रकट अग्नि झैँ छ जो प्रत्यक्ष देख्न सकिन्छ। दुवै एक नै हुन्, केवल प्रकट अप्रकटको भेदद्वारा अलग भएको ज्ञान हुन्छ। यस्तै प्रकारले निर्गुण र सगुण तत्त्व एकै हुन्। नामलाई निर्गुण ब्रह्मभन्दा र सगुण रामभन्दा ठूलो भनेको छु। ब्रह्म व्यापक छ, एक छ, अविनाशी छ, सत्ता चैतन्य र आनन्दको घन राशि हो। यस्ता विकार रहित प्रभुजी हृदयमा रहँदा रहँदै पनि जगतका सबै जीव दीन र दुखी छन्। नामको निरूपण गरेर महिमा र रहस्य र प्रभावलाई जानेर नामलाई जतन गर्नाले, श्रद्धापूर्वक नाम जपरूपी साधन गर्नाले उनी ब्रह्मा यसरी प्रकट भइहाल्छन् जसरी रत्नलाई जान्नाले त्यसको मूल्य हुन्छ। यस प्रकार निर्गुणभन्दा नामको प्रभाव अत्यन्त ठुलो छ। अब आफ्नो विचार अनुसार के भन्दछु भने नाम रामभन्दा पनि ठुलो छ। श्रीरामचन्द्रजीले भक्तहरूका हितका लागि मनुष्य शरीर धारण गरेर स्वयं कष्ट सहेर साधुहरूलाई सुखी बनाउनुभयो, परन्तु भक्तगण प्रेमपूर्वक नामलाई जप गर्दा गर्दै सजिलैसँग आनन्द र कल्याणका घर भइहाल्छन्। श्रीरामचन्द्रजीले एक तपस्वीको स्त्री अहिल्यालाई नै तार्नुभयो, परन्तु नामले करोडौंको दुष्टहरूको बिग्रेको बुद्धिलाई सुधारो। श्रीरामजीले ऋषि विश्वामित्रजीको हितका लागि एक सुकेतु यक्षीकी कन्या ताडकालाई सेना र पुत्र सहित समाप्त गर्नुभयो, परन्तु नामले आफ्ना भक्तहरूका दोष, दुःख र दुराशाहरूलाई यसरी नाश गरिदिनुहुन्छ जसरी सूर्यले रात्रिलाई। श्रीरामजीले त स्वयं शिवजीको धनुषलाई भाँच्नुभयो, परन्तु नामको प्रताप संसारका सबै भयहरूलाई नाश गर्नेवाला छ। प्रभु श्रीरामजीले दण्डक वनलाई सुन्दर बनाउनुभयो, परन्तु नामले असङ्ख्य मनुष्यका मनहरूलाई पवित्र बनायो। श्री रघुनाथजीले राक्षसहरूका समूहलाई मार्नुभयो, परन्तु नाम त कलियुगका सबै पापहरूका जडलाई उखेल्न समर्थवान छ। श्री रघुनाथजीले त सबरी, जटायु आदि उत्तम सेवकहरूलाई नै मुक्ति दिनुभयो, परन्तु नामले अगणित दुष्टहरूको उद्धार गरो। नामका गुणहरूको कथा वेदमा प्रसिद्ध छ। श्रीरामजीले सुग्रीव र विभीषण दुवैलाई नै आफ्नो शरणमा राख्नुभयो। यो कुरा सबैजनाले जान्दछन्, परन्तु नामले अनेकौं गरिबहरूलाई कृपा गरेको छ। नामको यस्तो सुन्दर यस लोक र वेदहरूमा विशेष रूपबाट प्रकाशित छ। श्रीरामजीले त भालु र बाँदरहरूका सेना बटुलेर तथा समुद्रमा पुल बनाउनका लागि थोरै परिश्रम गर्नु भएन, परन्तु नाम लिने बित्तिकै संसार समुद्र सुकिहाल्छन्। सज्जनगण, मनमा विचार गर्नुहोस् कि यी दुईमा कुन ठुलो छ। श्रीरामजीले कुटुम्बसहित रावणलाई युद्धमा मार्नुभयो। त्यसपछि सीताजी सहितले आफ्नो नगर अयोध्यामा प्रवेश गर्नुभयो। राम राजा हुनुभयो। अयोध्या उहाँको राजधानी भयो। देवता र मुनिले सुन्दर वाणीद्वारा जसको गुणगान गाउँदछन्, परन्तु सेवक प्रेमपूर्वक नामको नै स्मरण मात्राले बिना परिश्रम मोहको प्रबल सेनालाई जितेर प्रेममा मग्न हुँदै आफ्नै सुखमा भ्रमण गर्दछन्। नामको प्रसादले नै उनीहरूलाई स्वप्नमा पनि कुनै चिन्ताले सताउँदैन। यस प्रकार नाम ब्रह्मा राम दुवैभन्दा ठुलो छ। यसले वरदान दिन सक्नेलाई पनि वरदान दिन्छ। शिवजीले आफ्नो हृदयमा यस्तो जानेर नै 100 करोड रामचरित्र मध्ये यस राम नामलाई संसार रूपबाट छानेर ग्रहण गर्नुभयो। नामको नै प्रसादबाट शिवजी अविनाशी हुनुहुन्छ र अमङ्गल भेष हुँदा पनि मङ्गलको राशि हुनुहुन्छ। सुखदेवजीले र सनकादि सिद्ध मुनि योगीगणले नामको प्रसादद्वारा नै ब्रह्मानन्दलाई भोग्दछन्। नारदजीले नामको प्रतापलाई जान्नुभयो। हरि सम्पूर्ण संसारका लागि प्यारा हुनुहुन्छ। हरिलाई हर प्यारो हुनुहुन्छ र हजुर श्री नारदजी हरि र हर दुवैका प्रिय हुनुहुन्छ। नामलाई जप्नाले प्रभुले कृपा गर्नुभयो, जसबाट प्रहलाद भक्त शिरोमणि हुनुभयो। ध्रुवजीले ग्लानीबाट सौतिनी आमाका वचनहरूबाट दुखी भएर सकाम भावद्वारा हरिनामलाई जप्नुभयो र उसको प्रतापबाट अचल अनुपम स्थान प्राप्त गर्नुभयो। हनुमानजीले पवित्र नामलाई स्मरण गरेर श्रीरामजीलाई आफ्नो अधीनमा बनाइराख्नु भएको छ। नीच अजामिल गज हात्ती र मणिका पनि श्रीहरिका नामको प्रभावद्वारा मुक्त भए। मैले नामको प्रशंसा कहाँसम्म गरौँ? श्रीरामजीले पनि नामको गुणलाई वर्णन गर्न सक्नुहुन्न। कलियुगमा रामको नाम कल्पतरु मनले खोजेको पदार्थ दिने र कल्याणको निवास मुक्तिको घर हो, जसलाई स्मरण गर्नाले भाङ जस्तो तुलसी समान पवित्र भइहाल्यो। केवल कलियुगको मात्र कुरा होइन, चारै युगमा तिनै कालमा र तिनै लोकमा नामलाई जपेर शिव शोक रहित भएका छन्। वेद पुराण र सन्तहरूको मत पनि यही छ कि समस्त पुण्यहरूको फल श्रीरामजीमा या राम नाममा प्रेम हुनु हो। पहिलो सत्य युगमा ध्यानबाट, दोस्रो त्रेता युगमा ज्ञान यज्ञबाट र द्वापरमा पूजनबाट भगवान प्रसन्न हुनुहुन्छ। परन्तु कलियुग केवल पापको मूल र मलिन छ। यसमा मनुष्यहरूको मन पापरूपी समुद्रमा माछा भइरहेको छ, अर्थात् पापबाट कहिले अलग हुन नै खोज्दैन। यसैले ध्यान, यज्ञ र पूजन हुन सक्दैन। यस्तो कराल कलियुगको समयमा त नाम नै कल्पवृक्ष हो, जसले स्मरण गर्दा नै संसारका सबै जन्जालहरूलाई नाश गरिदिन्छ। कलियुगमा यो राम नामले मनोवाञ्छित फल दिन्छ। परलोकको परम हितैषी र यस लोकको आमा बुबाको अर्थात् परलोकमा भगवानको परमधाम दिन्छ र यस लोकमा आमा बाबु झैँ प्रकट प्रकारबाट पालन र रक्षा गर्दछन्। कलियुगमा न कर्म छ, न भक्ति छ, न ज्ञान नै छ। राम नाम नै एक आधार हो। कपटको खानी कलियुग रूपी कालनेमीलाई मार्नको लागि राम नाम नै बुद्धिमान र समर्थ हनुमान हुनुहुन्छ। राम नाम श्री नृसिंह भगवान हुनुहुन्छ। कलियुग हिरण्यकश्यप हो र जप गर्ने व्यक्ति प्रहलाद समान हुन्। यो राम नामले देवताहरूका शत्रुलाई मारेर जप गर्ने व्यक्तिको रक्षा गर्नेछ। राम्रो भावबाट खराब भावबाट क्रोधपूर्वक या आलस्यद्वारा कुनै तरिकाले पनि नाम जप्नाले दसैँ दिशाबाट कल्याण हुन्छ। उही परम कल्याणकारी राम नामलाई स्मरण गरेर श्री रघुनाथजीलाई शिर निहुराएर मैले श्रीरामजीका गुणहरूको वर्णन गर्दछु। उनी श्रीरामजीले मेरो बिग्रेको सबै प्रकारबाट सुधारिदिनुहुनेछ, जो कृपा गर्दा गर्दै अघाउनुहुन्न। राम जस्ता उत्तम स्वामी र म जस्तो खराब नीच सेवक यति हुँदा पनि उनै दयानिधिले आफूतर्फ हेरेर मेरो पालन गर्नुभयो। लोक र वेदमा पनि असल स्वामीको यस्तै चलन प्रसिद्ध र छ कि उहाँले नम्रतालाई सुनेर नै प्रेमलाई चिन्नुहुन्छ। हुनुहुन्छ। श्रीरामजी त विशुद्ध प्रेमबाट नै प्रसन्न हुनुहुन्छ, तर जगतमा मभन्दा ठुलो मूर्ख र मलिन बुद्धि भएको अर्को को होला र? तथापि कृपालु श्री रामचन्द्रजीले म दुष्ट सेवकको प्रीति र रुचिलाई अवश्य राख्नुहुनेछ, जसले ढुङ्गालाई जहाज र बाँदर भालुहरूलाई बुद्धिमान मन्त्री बनाउनु भयो। सबैजनाले मलाई श्रीरामजीको सेवक भन्दछन् र म पनि बिना लज्जा सङ्कोच भनाउँछु। कृपालु श्रीरामजीले यो निन्दालाई सहनुहुन्छ, किनकि श्री सीता नाथजी जस्ता स्वामीको तुलसीदास जस्तो सेवक छ। यही मेरो धेरै ठुलो मूर्खता र दोष हो। मेरा पापले सुनेर नरकले पनि नाक खुम्चाउँछन्, अर्थात् नरकमा पनि मेरो बस्ने ठाउँ छैन। यस्तो सम्झेर मलाई आफ्नै कल्पित डरबाट डर भइरहेको छ। किन्तु भगवान श्री रामचन्द्रले त स्वप्नमा पनि यसप्रति मेरो यस्तो मूर्खता र दोषप्रति ध्यान दिनु भएन। किन्तु मेरा प्रभु श्री रामचन्द्रजीले त यस कुरालाई सुनेर, देखेर र आफ्नो सूचित रूपी चक्षुद्वारा निरीक्षण गरेर मेरो भक्ति र बुद्धिलाई उल्टै सराहना गर्नुभयो। किनकि भन्दाखेरि बिग्रे बिग्रोस्, मैले आफूलाई भगवानको सेवक भन्दछु र भनाउँदै रहन्छु, परन्तु हृदयमा राम्रोपन हुनुपर्छ। हृदयमा त आफूलाई उहाँको सेवक बन्न योग्य नमानेर पापी र दीन नै मान्दछु। यो राम्रो विचार हो। श्रीरामचन्द्रजी पनि दासका हृदयको स्थिति जानेर नै प्रसन्न हुनुहुन्थ्यो। प्रभुको मनमा आफ्ना भक्तहरूले गरेका भुलचुकको याद हुँदैन थियो। उहाँले त्यसलाई भुल्नुहुन्छ र उनीहरूका हृदयको राम्रो स्वभावलाई सयौं पटक याद गर्नुहुन्छ। जुन पापका कारणले उहाँले बालीलाई बेलाले झैँ मार्नुभएको थियो, उस्तै नै कुचाल फेरि सुग्रीवले गरे। उही व्यवहार विभीषणको थियो, परन्तु श्रीरामजीले त स्वप्नमा पनि त्यसलाई मनमा विचार गर्नु भएन। उल्टै भरतजीसँग भेट भएको समयमा श्री रघुनाथजीले उनीहरूलाई सम्मान गर्नुभयो र राजसभामा पनि उनीहरूका गुणहरूको वर्णन गर्नुभयो। प्रभु श्री रामचन्द्रजी र वृक्षमुनि र बाँदर हाँगामा अर्थात् कहाँ मर्यादा पुरुषोत्तम सचिनानन्द परमात्मा श्री रामजी र कहाँ रुखको हाँगामा दगुर्ने बाँदर, परन्तु यस्ता बाँदरहरूलाई पनि उहाँले आफू सम्मान पूजित बनाउनुभयो। तुलसीदासजी भन्नुहुन्छ कि श्रीरामचन्द्रजी बराबर शील निधान स्वामी पनि छैनन्, कहीँ पनि छैनन्। शील निधान स्वामी कहीँ पनि छैनन्। हे श्रीरामजी, हजुरको सुन्दर स्वभावमा सबैको हित छ, अर्थात् हजुरको कल्याणमय स्वभावले नै सबैलाई कल्याण गरिहाल्छ। यदि यो कुरा सत्य हो भने तुलसीदासजीको पनि सधैँ कल्याण नै हुनेछ। यस प्रकार आफ्ना गुण दोषहरूलाई भनेर र सबैमा फेरि शिर निहुराएर मैले श्री रघुनाथजीका निर्मल यसको वर्णन गर्दछु, जसलाई सुन्दाखेरि कलियुगका पाप नष्ट भइहाल्छन्। मुनि याज्ञवल्क्यजीले जुन सुन्दर कथा मुनिश्रेष्ठ भरद्वाजजीलाई सुनाउनु भएको थियो, त्यही संवादलाई मैले वर्णन गरेर भन्नेछु। सबै सज्जनले आनन्दको अनुभव गर्दै त्यसलाई सुन्नुहोला। शिवजीले पहिला यस सुन्दर चरित्रको रचना गर्नुभयो, फेरि कृपा गरेर पार्वतीजीलाई सुनाउनुभयो। उही चरित्र शिवजीले काकभूषणजीलाई राम भक्त र अधिकारी जानेर दिनुभयो। उनी काकभूषणजीबाट फेरि याज्ञवल्क्यजीले पाउनुभयो र भारद्वाजजी सम्मानशील भएका पाउनुभयो र उहाँले फेरि भारद्वाजजीलाई वर्णन गरेर सुनाउनुभयो। उहाँ दुवै वक्ता र श्रोता सम्मानशील भएका र समदर्शी हुनुहुन्छ र श्रीहरिको लीलालाई जान्नुहुन्छ। उहाँहरूले आफ्नो ज्ञानद्वारा तिनै कालका कुराहरूलाई हत्केलोमा राखेर अमलाको सम्मान प्रत्यक्ष जान्नुहुन्छ। अरू पनि जो सुजान हरिभक्तिहरू छन्, उनीहरूले यस चरित्रलाई विभिन्न प्रकारबाट भन्दछन् र सुन्दछन् र सम्झन्दछन्। फेरि त्यही कथा मैले बराह क्षेत्रमा आफ्ना गुरुजीबाट सुने, परन्तु त्यतिखेर मैले बालकपनको कारण धेरै अल्पज्ञ हुनाले उसलाई यस्तो प्रकारबाट सम्झिन। श्रीरामजीको गुण कथाका वक्ता र श्रोता दुवै ज्ञानका खजाना हुन्छन्। म कलियुगका पापहरूले निलिएको महामूढ जड शिवले जीवले र राम्ररी उसलाई कसरी सम्झन सक्दथे? तर पनि गुरुजीले पटक पटक कथा भन्नुभयो। त्यसपछि बुद्धि अनुसार केही सम्झन भयो।
उही अब मैले भाषामा रचना गर्नेछु, जसबाट मेरो मनलाई सन्तोष हुनेछ। जस्तो केही मसँग बुद्धि र विवेकको बल छ, मैले हृदयमा हरिको प्रेरणाबाट उस्तै अनुसार भन्नेछु। मैले आफ्नो सन्देह, अज्ञान र भ्रमलाई नष्ट गर्ने कथाहरूको रचना गर्दछु, जो संसाररूपी नदी पार गर्नका लागि डुङ्गा हुनेछन्। रामकथाले पण्डितहरूलाई विश्राम दिन्छन्, सबै मनुष्यहरूलाई प्रसन्न पार्दछन् र कलियुगका पापहरूलाई नाश गर्दछन्। रामकथा कलियुग रूपी सर्पका लागि मुजुर्नी हो र विवेक रूपी अग्निलाई प्रकट गर्नका लागि अरणी हो। यस कथाबाट ज्ञान प्राप्ति हुन्छ। रामकथा कलियुगमा सबै मनोरथहरूलाई पूर्ण गर्ने कामधेनु गाई हो र सज्जनहरूका लागि सञ्जीवनी बुटी पनि हो। पृथ्वीमा यो अमृतको नदी हो, जन्म मरण रूपी भयलाई नाश गर्ने र भ्रम रूपी भ्यागुताहरूलाई खानका लागि सर्पिणी पनि हो। यो रामकथा असुरहरूका सेना जस्ता नरकहरूलाई नाश गर्ने र साधु रूप देवताहरूका कुलको हितका लागि पार्वती हुन्। यो सन्त समाज रूपी क्षीर समुद्रका लागि लक्ष्मीजी जस्तो र सम्पूर्ण विश्वको भार उठाउनको अचल पृथ्वी समान छ। यमदूतहरूको मुखमा कालो मसी लगाउनको लागि यो जगतमा यमुनाजी समान छ र जीवहरूलाई मुक्ति दिनको लागि मानव काशी नै हो। यो श्रीरामजीलाई पवित्र तुलसी झैँ प्रिय छ र तुलसीदासका लागि हुलसी तुलसीदासजीकी आमाका सम्मान हृदयमा हित गर्नेवाला छन्। तुलसीदासजी भन्नुहुन्छ कि रामकथा मन्दकिनी नदी हो, सुन्दर चित्रकूट हो र सुन्दर स्नेह नै वन हो, जसमा श्री सीताराम भ्रमण गर्नुहुन्छ। श्री रामचन्द्रजीको चरित्र सुन्दर चिन्तामणि हो र सन्तहरूको सुबुद्धि रूपीको स्त्रीको सुन्दर श्रृङ्गार हो। श्री रामचन्द्रजीका गुण समूहले जगतको कल्याण गर्दछ र मुक्ति, धन र धर्म र परम धर्म दिन्छ। ज्ञान, वैराग्य र योगका लागि सद्गुरु हो र संसार रूपी भयङ्कर रोगलाई नाश गर्नका लागि देवताहरूका वैद्य अश्विनी कुमार समान छन्। यी श्री सीतारामजीसँग प्रेम उत्पन्न गर्नका लागि आमा बुवा हुन् र सम्पूर्ण व्रत, धर्म र नियमहरूका बीज बिउ हो। पाप, सन्ताप र शोकलाई नाश गर्ने तथा यस लोक र परलोकमा प्रिय रूपले पालन गर्नेवाला हुन्। विचार ज्ञान रूपी राजाका लागि सुरवीर मन्त्री र लोभ रूपी अपार समुद्रलाई सुकाउनका लागि अगस्त्य मुनि पनि हुन्। भक्तहरूका मनरूपी वनमा बस्ने काम, क्रोध र कलियुगका पापरूपी हात्तीहरूलाई मार्नका लागि सिंहका बच्चा हुन्। शिवजीका पूज्य र प्रियतम अतिथि हुन् र दरिद्र रूपी डढेलोलाई निभाउनका लागि कामना पूर्ण गर्ने मेघ हुन्। विषयरूपी सर्पको जहर उतार्नका लागि मन्त्र र महामणि हो। यिनीहरूले निधारमा लेखिएको कठिनतापूर्वक मेटिन सक्ने खराब लेखहरूलाई मेटाइदिन्छन्। अज्ञान रूपी अन्धकारलाई हरण गर्नका लागि सूर्य किरण समान र सेवक रूपी धानलाई पालन गर्नका लागि मेघ समान छन्। यी मनोवाञ्छित वस्तु दिनलाई श्रेष्ठ कल्प वृक्ष समान छन् र सेवा गर्दाखेरि हरका समान सुलभ र सुख दिन्छन्। सुखविरूपी शरद ऋतुको मनरूपी आकाशलाई सुशोभित गर्नका लागि तारागण झैँ र श्रीरामजीका भक्तहरूका लागि त जीवन धन नै हुन्। यही श्रीराम कथा सम्पूर्ण पुण्यहरूको फल भोगहरूको समान छन्, जसलाई छलरहित यथार्थ हित गर्नलाई साधु र सन्तहरू समान छन्। सेवकहरूको मनरूपी मानसरोवरका लागि जहाँ समान छन् र पवित्र गर्नलाई गङ्गाजीका तरङ्गमालाहरू जस्तै छन्। श्री रामजीका गुणहरूका समूह कुकर्म, कुतर्क, कुचाल र कलियुगका कपट, दम्भ र पाखण्डहरूलाई डढाउनको लागि उस्तै प्रकारको छ जस्तै दाउरा जलाउनको लागि प्रचण्ड अग्नि। रामचरित्रले पूर्णिमाको चन्द्रमाका किरणहरू जस्तै सबैलाई सुख दिन्छ, परन्तु सज्जन रूपी कमलिनी र च्याखुराको चित्तका लागि त विशेष हितकारी र महान लाभदायक पनि छ। जसरी श्री पार्वतीजीले शिवजीका प्रसन्न गर्नुभएको थियो र जसरी शिवजीले विस्तारपूर्वक त्यसको उत्तर भन्नुभएको थियो, त्यो सबै कारण मैले विचित्र कथाको रचना गरेर गाएर भन्नेछु। जसले यस कथालाई पहिले सुनेका छैनन् उनीहरू यसलाई सुनेर आश्चर्यमा नपर्नु। जुन ज्ञानीले यस विचित्र कथालाई सुन्दछन् उनीहरू यस्तो जानेर आश्चर्य गर्दैनन् कि संसारमा रामकथाको सीमा नै छैन, रामकथा अनन्त छ। उनीहरूको मनमा यस्तो विश्वास रहन्छ, हरेक प्रकारबाट श्रीरामचन्द्रजीले अवतार लिनुहुन्छ र 100 करोड तथा अपार रामायण छन्। कल्पवेद अनुसार श्रीहरिका सुन्दर चरित्रहरूलाई मुनीश्वरहरूले अनेकौं प्रकारबाट वर्णन गरेका हुन्छन्। हृदयमा यस्तो विचार गरेर सन्देह नगर्नुहोला र आदर सहित प्रेमपूर्वक यस कथालाई सुन्नुहोला। श्रीरामचन्द्रजी अनन्त हुनुहुन्छ, उहाँका गुण पनि अनन्त छन् र उहाँका कथाहरूको विस्तार पनि असीम छ। अतएव यस जसको विचार निर्मल छ उनीहरूले यस कथालाई सुनेर आश्चर्य मान्दैनन्। यसरी सबै सन्देहहरूलाई हटाएर र गुरुजीका चरण कमलका रजलाई शिरमा धारण गरेर मैले पुनः हात जोडेर सबैसँग बिन्ती गर्दछु, जसबाट कथाको रचनामा कुनै दोषले स्पर्श गर्न नसकोस्। अब मैले आदरपूर्वक शिवजीका शिर निहुराएर श्री रामचन्द्रजीका गुणहरूको निर्मल कथा भन्नेछु। श्रीहरिका चरणमा शिर राखेर विक्रम सम्वत 1631 मा यस कथालाई आरम्भ गर्दछु। चैत्र महिनाको नवमी तिथि मङ्गलबारको दिन श्री अयोध्याजीमा यो चरित्र प्रकाशित भयो, जुन दिन श्रीरामजीको जन्म हुन्छ। वेदले भन्दछ कि त्यस दिन सम्पूर्ण तीर्थ उहाँ आउने गर्दछ। असुर, नाग, पन्छी, मनुष्य, मुनि र देवता सबै अयोध्यामा आएर श्री रघुनाथजीको सेवा गर्दछन्। बुद्धिमान व्यक्ति जन्मको महोत्सव मनाउँछन् र श्रीरामजीका सुन्दर कृतिहरूलाई भगाउँदछन्। सज्जनहरूका धेरै समूह त्यस दिन श्री सरयुजीको पवित्र जलमा स्नान गर्दछन् र हृदयमा सुन्दर श्याम शरीर श्री रघुनाथजीलाई ध्यान गरेर उहाँको नामलाई जप्दछन्। वेद पुराणले भन्दछ कि श्री सरस्यूजीको दर्शन, स्पर्श, स्नान र जलपानले पापहरूलाई हरण गर्दछ। यो नदी धेरै नै पवित्र छ, यसको महिमा अनन्त छ, जसलाई निर्मल बुद्धि भएकी श्री सरस्वतीजीले पनि वर्णन गर्न सक्नुहुन्न। यो शोभायमान अयोध्यापुरीले श्री रामचन्द्रजीको परमधाम दिन्छ, सबै लोकहरूमा प्रसिद्ध छ र अत्यन्त पवित्र छ। जगतमा उद्भिज र जगतमा चार प्रकारका अनन्त जीव छन्। यिनीहरूमध्ये जुनसुकै प्राणीले पनि अयोध्याजीमा मृत्यु प्राप्त गर्दछन् भने उनीहरू फेरि संसारमा आउँदैनन्।
जन्म मृत्युको चक्करबाट छुटेर भगवानको परम धाममा निवास गर्दछन्। यस अयोध्या रूपीलाई सबै प्रकारबाट मनोहर सबै सिद्धिहरू दिने र कल्याणको खानी सम्झेर मैले यस निर्मल कथालाई आरम्भ गरेँ, जसलाई सुन्दाखेरि काम, मद र दम्भ नष्ट भइहाल्छ। यसको नाम रामचरित मानस हो, जसले कानहरूद्वारा सुन्दा बित्तिकै शान्ति मिल्दछ। मनरूपी हात्ती विषय रूपी डढेलोमा बलिरहेको छ। ऊ यदि यस श्रीरामचरित्र रूपी सरोवरमा आउँदछ भने सुखी भइहाल्छ। श्रीरामचरित्र मानस मुनिहरूका लागि प्रिय छ। यस सुन्दर र निर्मल मानिसलाई शिवजीले रचना गर्नुभयो। यसले तिनै प्रकारका दोषहरू, दुःखहरू र दरिद्रता तथा कुचालहरू र सबै पापहरूलाई नाश गर्दछन्। श्री महादेवजीले यसलाई रचना गरेर आफ्नो मनमा राख्नुभएको थियो र सुअवसर पाएर पार्वतीजीसँग भन्नुभयो। यसैले शिवजीले यसलाई आफ्नो हृदयमा हेरेर र परम प्रसन्न भएर यसलाई सुन्दर रामचरित्र मानस नाम राख्नुभयो। म त्यही दुःख दिने सुन्दर रामकथालाई भन्दछु। हे सज्जनहरू, आदरपूर्वक मन लगाएर यसलाई सुन्नुहोला। यो रामचरित्र मानस जस्तो छ, जुन प्रकारले बनौ र जुन उद्देश्यले जगतमा यसको प्रचार भयो, अब त्यो सबै कथा म श्री उमा महेश्वरलाई स्मरण गरेर भन्दछु। शिवजीको कृपाद्वारा त्यसका हृदयभित्र सुन्दर बुद्धिको विकास भयो, जसले गर्दा यो तुलसीदास श्री रामचरित मानसको कवि भयो। आफ्नो बुद्धि अनुसार त उसले यसलाई मनोहर र मनोहर नै बनाउँदछ, किन्तु फेरि पनि सज्जनहरू सुन्दर चित्तद्वारा सुनेर यसलाई हजुरहरूले सुधार्नुहोला। यस सुन्दर बुद्धि भूमि हो, हृदय नै त्यसको गहिरो स्थान हो। वेद पुराण समुद्र हुन् र साधु सन्त मेघ हुन्। उनी साधु रूपी मेघले श्रीरामजीका सुयश रूपी सुन्दर मधु मनोहर र मङ्गलकारी जलको वर्षा गराउँदछन्। सगुण लीलाको जुन विस्तारपूर्वक वर्णन गरिन्छ त्यही राम सयुस रूपी जलको निर्मलता हो, जसले मलाई नाश गर्दछ र जुन प्रेम भक्तिको वर्णन गर्न सकिँदैन। त्यही यस जलको मधुरता र शीतलता हो, जुन राम सुयस रूपी जल सत्कर्म रूपी धान खेतीका लागि हितकार छ र श्रीरामजीका भक्तहरूका लागि त जीवन नै हो। त्यो पवित्र जल बुद्धिरूपी पृथ्वीमा पर्यो भने, खुम्चिएर सुन्दर कानरूपी मार्गबाट हिँड्यो भने र मानस रूपी श्रेष्ठ स्थानमा भरिएर त्यहाँ नै स्थिर भयो, त्यहीँ पुरानो भएर सुन्दर रुचिकार शीतल र सुखदायी भयो। यस कथामा बुद्धिद्वारा विचार गरी जुन चार अत्यन्त सुन्दर र उत्तम संवाद शिव पार्वती याज्ञवल्क्य भरद्वाज र तुलसीदास सन्त रचिएका छन्, तिनीहरू नै यस पवित्र र सुन्दर सरोवरका लागि मनोहर घटना हो। सात काण्ड नै यस मानस सरोवरका सुन्दर सात सिँढीहरू हुन्, जसलाई ज्ञानरूपी आँखाहरूबाट हेर्दा नै मन प्रसन्न भइहाल्छ र श्री रघुनाथजीको निगुण र निर्बाध महिमालाई जसरी वर्णन गरिन्छ त्यही यस सुन्दर जलको अथाह गहिराई हो। श्री रामचन्द्रजी र श्री सीताजीको यस अमृत समान जल हो। यसमा जति रूपमा दिएका छन् त्यही त्यस तरङ्गहरूका मनोहर विलास हुन्। सुन्दर चौपायाहरू नै यसमा बाक्लो किसिमबाट फैलिएका कमलिनी हुन् र कविताका युक्तिहरू सुन्दर मणि मोती उत्पन्न गर्ने सुन्दर सिपीहरू हुन्। जुन सुन्दर छन्, सोरठा र दोहा छन्, तिनीहरूका यसमा धेरै रङका कमलहरू समूह भएर सुशोभित भएका छन्। अनुपम अर्थ र उच्च भाव र सुन्दर भाषा नै पराग पुष्पराज, मकरन्द पुष्परज र सुगन्ध हुन्। सत्कर्महरू पुण्यहरूका पुञ्ज भमराका सुन्दर पंक्तिहरूमा हुन्। ज्ञान वैराग्य र विचार हाँस हुन् र कविताका ध्वनि वक्रोक्ति शब्दद्वारा गरिने उपहास वा व्यङ्ग्य, गुण र जाति नै अनेकौं प्रकारका मनोहर माछाहरू हुन्। अर्थ, धर्म, काम, मोक्ष यी चारै ज्ञान विज्ञानलाई विचार गरेर भन्नु, काव्यका नौ रस, जप, तप, योग र वैराग्यका प्रसङ्ग यी सबै यस सरोवरका सुन्दर जलचर जीव हुन्। सुकृतिहरूको साधुहरूको श्रीराम नामका गुणहरूको वर्णन नै विचित्र जल पन्छीहरू समान छन्। सन्तहरूको सभा नै यस सरोवरका चारै दिशातर्फका आँपका बगैँचा हुन् र श्रद्धा वसन्त ऋतु जस्तो भनिएको छ। विभिन्न प्रकारबाट भक्तिको निरूपण र क्षमा, दया तथा दम लहरहरूका झाङ र झाडी मण्डप हुन्। मनको निग्रह एवं अहिंसा, सत्य असत्य, ब्रह्मचर्य र अपरिग्रह नियम, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान नै उसका फूल हुन्। ज्ञान फल हो र श्रीहरिका चरणमा प्रेम हुनु नै यस ज्ञानरूपी फलको रस हो, यस्तो वेदहरूले भनेका छन्। यस श्रीरामचरित्रमा पनि जो अनेक प्रकारका प्रसङ्गका कथाहरू छन्, उनीहरू नै यसका सुगा, कोइली आदि रङ बिरङ्गका पन्छीहरू हुन्। कथामा जो रोमाञ्च हुन्छ त्यही उद्यान र बगैँचा र वन हुन्। जुन सुख हुन्छ त्यही सुन्दर पन्छीहरूको भ्रमण हो। निर्मल मन नै माली हो, जसले प्रेमरूपी जलद्वारा सुन्दर आँखाहरूबाट जललाई सिँचाइ गर्दछ। जुन मानिसहरूले यस चरित्रलाई सावधानीपूर्वक गराउँदछ, उनीहरू नै यस पोखरीका चतुर रक्षक र जुन स्त्री पुरुषहरूले यसलाई आदरपूर्वक सुन्दछन्, उनीहरूले नै यस सुन्दर मानसका अधिकारी उत्तम देवता हुन्। जो अति दुष्ट र विषय छन् ती अभागी बकुला र काग हुन्, जुन यस सरोवरको नजिक जाँदैनन्, किनकि यहाँ यस मानस सरोवरमा क्षुद्र सङ्ख्य किरा भ्यागुता र झ्याउ भएर लट्टा परेर रहने वस्तु, जहाँ साना जीव जन्तु अल्झिरहन्छन् जस्ता विषय रसका अनेक प्रकारका कथाहरू छैनन्। यसै कारणले बिचरा कौवा र बकुला रूपी विषय व्यक्ति यहाँ आउँदा आउँदै हृदयमा हार मान्दछन्, किनभने यस सरोवरसम्म आउँदा कठिनाइहरू धेरै छन्। श्रीरामजीको कृपा बिना यहाँ आउन सकिँदैन। घोर कुसङ्गत नै भयानक खराब बाटो हो। ती कुसङ्गतवालाका वचन नै बाघ, सिंह र सर्प हुन्। घरका कामकाज र गृहस्थहरूका अनेक प्रकारका जन्जाल नै अत्यन्त दुर्गम ठूला ठूला पहाड हुन्, जसका साथ श्रद्धारूपी बाटो खर्चने छैन, सन्तहरू साथमा छैनन् र जसलाई श्री रघुनाथजी प्रिय हुनुहुन्न, उनीहरूका लागि यो मानस अत्यन्तै अगम छ। श्रद्धा, सत्सङ्ग र भागवत प्रेम बिना कसैले यसलाई प्राप्त गर्न सक्दैनन्। यदि कुनै मनुष्य कष्ट गरेर यहाँसम्म पुग्यो भने पनि यहाँ पुग्दा बित्तिकै उसलाई निदरूपी शीतज्वर आउँदछ। हृदयमा मूर्खता रूपी अति ठुलो कडा जाडो हुन्छ, जसले गर्दा यहाँ पुगेर पनि त्यस अभागीले स्नान गर्न पाउँदैनन्।
त्यसैले यस सरोवरमा स्नान र त्यहाँको जलपान त गर्न सक्दैनन्। त्यो अभागी अभिमान रहित फर्केर आउँदछ। फेरि यदि कसैले उसँग सरोवरको हाल सोध्न आउँदछ त उसले आफ्नो अभाग्यको कुरा नभनेर सरोवरको निन्दा गर्दै उसलाई सम्झाउँदछन्। यी सबै विघ्नले उसलाई बाधा गर्दैनन् जसलाई श्रीरामचन्द्रले सुन्दर कृपा दृष्टिबाट हेर्नुहुन्छ। उसैले आदरपूर्वक यस सरोवरमा स्नान गर्दछ र महान र भयानक त्रितापबाट आध्यात्मिक, आधिदैविक, आधिभौतिक तापहरूबाट जल्दैनन्। जसको मनमा श्रीरामचन्द्रजीका चरणहरूमा सुन्दर प्रेम छ, उनीहरूले यस सरोवरलाई कहिले छाड्दैनन्। हे भाइ, जो यस सरोवरमा स्नान गर्न चाहन्छन् उसले मन लगाएर सत्सङ्ग गरोस्। यस्तो मानस सरोवरलाई हृदयका आँखाहरूबाट हेरेर र उसको गहिराईमा पुगेर डुब्की गोता लगाएर कविको बुद्धि निर्मल भयो, हृदयमा आनन्द र उत्साह भरियो र प्रेम तथा आनन्दको प्रवाह आयो। उसबाट यो सुन्दर कविता रूपी नदी बगेर निस्क्यो जसमा श्रीरामजीको निर्मल यस रूपी जल भरिएको छ। यस कविता रूपी नदीको नाम सरयू हो, जुन सम्पूर्ण मङ्गलहरूको मूल हो। लोकमत र वेदमत यसका दुई सुन्दर किनारा हुन्। यस सुन्दर मानस सरोवरकी कन्या सरयू नदी धेरै नै पवित्र छिन् र कलियुगका पापरूपी त्यान्द्राहरू र वृक्षहरूलाई जरादेखि नै उखलेर फ्यालिदिन्छन्। तिनै प्रकारका श्रोताहरूको समाज नै यस नदीका दुवै किनारहरूका टोल, गाउँ र नगर हुन् र सन्तहरूको समाज नै सबै सुन्दर मङ्गलहरूको जड अनुपम अयोध्या हो। सुन्दर कृति रूपी सुन्दर सरयुजी रामभक्ति रूपी गङ्गाजी गएर मिसिन् र भाइ लक्ष्मणजी सहित श्रीरामजीको युद्धको पवित्र यस रूपी सुन्दर महानन्द सोन त्यसैमा आएर मिलो। दुवैका बीचमा भक्ति रूपी गङ्गाजीको धारा ज्ञान र वैराग्य सहित सुहाइरहेको छ। यस्ती तिनै पापहरूलाई भयभीत गराउने यी तिमुहानी तीन मुख भएकी नदी रामस्वरूप रूपी समुद्रतर्फ गइरहेकी छिन्। यस कृति रूपी सरयुको मूल मानस श्रीराम चरित्र हो र यी राम भक्ति रूपी गङ्गाजीमा मिसिएकी छिन्। त्यसैले यसलाई सुन्ने सज्जनहरूको मनलाई पवित्र गरिदिन्छन्। यसको बीच बीचमा जुन भिन्न भिन्न प्रकारका विचित्र कथाहरू छन् उनीहरू नै मानव नदी किनाराका छेउछाउका वन र बगैँचा हुन्। श्री पार्वतीजी र शिवजीको विवाहका जन्ती नै यस नदीका धेरै प्रकारका असङ्ख्य जलचर जीव हुन्। श्री रघुनाथजीको जन्मको आनन्द बधाई नै यस नदीको भुमरी र तरङ्गको मनोहरता हो। चारै भाइहरूका जुन बाल चरित्र छन् ती नै यसमा फुलिरहेका रङ्ग बिरङ्गका धेरै कमल हुन्। महाराज दशरथजी तथा उहाँका रानीहरू कुटुम्बहरूका सत्कर्म नै भमरा र जल पन्छी हुन्। श्री सीताजीको स्वयंवरको जुन सुन्दर कथा छ त्यही यस नदीमा सुन्दर रूपमा भरिएको अनेकौं सुन्दर विचारपूर्ण प्रश्न नै यस नदीका डुङ्गा हुन् र उनीहरूको यो विवेकयुक्त उत्तर नै चतुर माझी हुन्।